हुनुहुन्छ हाम्रो मानेभन्ज्याङ गाउँपालिका प्रमुख ज्ञानेन्द्र रुम्जालीज्यू, उहाँलाई नमस्कार छ, स्वागत छ।
स्वागत छ यहाँलाई। नमस्कार।
यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता गाउँपालिकाले आयोजना गर्दै गर्दा यसको मूलभूत उद्देश्य यसो बताइदिन हुन अनुरोध गर्न चाहन्छु।
यो राष्ट्रपति कप प्रतियोगिता चाहिँ विशेष गरेर नै नेपाल सरकारले नै को नै कार्यक्रम रहेको छ।
हजुर
यो प्रत्येक वर्ष स्थानीय तहमा राष्ट्रपति कप प्रतियोगिताहरू आयोजना हुँदै यो जिल्ला राष्ट्रिय राष्ट्रपति कप, त्यसपछि प्रदेश स्तर हुँदै राष्ट्रिय स्तरमा नै यो प्रतियोगिता आयोजना हुन्छ।
हजुर हजुर
यो चाहिँ सुरुवात पहिलो चरणको विद्यालय स्तरको विद्यार्थीहरूको पहिलो छनौटको कार्यक्रम चाहिँ स्थानीय तहबाट हुने भएको हिसाबले हामीले यो राष्ट्रपति कप नियमित चाहिँ सेड्युलकै रूपमा यो कार्यक्रमहरू आयोजना गरेका छौँ र यसबाट स्थानीय तहको विद्यार्थीहरूको प्रतिभाको पहिचान गर्ने र विद्यार्थीहरूलाई चाहिँ अब जिल्ला स्तर हुँदै क्षेत्रसम्म र राष्ट्रिय स्तरसम्म प्रतियोगितामा सहभागी गराएर विद्यार्थीहरूको चाहिँ प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यको साथ यो प्रतियोगिता आयोजना हुने गर्दछ।
हजुर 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 हजुर
र हामीले यो गत वर्षदेखि यसलाई अलिकति नयाँ ढङ्गले राष्ट्रपति प्रतियोगितालाई चाहिँ हामीले चाहिँ आयोजना गर्ने जमर्को गरेका छौँ।
हजुर
र अहिले त हामीले यसपटकदेखि यो राष्ट्रपति कप प्रतियोगितालाई अर्को वर्ष आयोजना गर्ने राष्ट्रपति कपको स्थानहरू समेतको टुङ्गो लगाउने गरी चाहिँ हामीले सुरुवात गरेका छौँ।
हजुर।
र यो राष्ट्रपति कप प्रतियोगिता मार्फत स्थानीय तहको विभिन्न चाहिँ भौतिक पूर्वाधारको विकासदेखि लिएर आर्थिक सामाजिक रूपमा चाहिँ पनि परिवर्तन हुने गरी चाहिँ प्रतियोगिताहरूको चाहिँ अब आयोजना गर्ने गरी हामीले सुरुवात गरेका छौँ।
हस् त, अमूल्य समयको लागि हाम्रो प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ हुनुहुन्छ गाउँपालिका मानेभन्ज्याङ गाउँपालिका उपप्रमुख आश्रचन राईज्यू हुनुहुन्छ, उहाँलाई स्वागत छ, नमस्कार छ।
ल धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
यो मानेभन्ज्याङ गाउँपालिका राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 हुँदै गर्दा यसले समाजमा अथवा दिने एउटा प्रतिफल अथवा उपलब्धिको बारेमा यसो प्रस्ट्याइदिन म उपप्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय दाजु। यो हरेक काम गर्दाखेरि आफ्नो उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, गन्तव्य हुन्छ।
हजुर
यो चाहिँ के हो भने नेपालको राज्य व्यवस्थाको परिवर्तन सँगसँगै अहिले हाम्रो राष्ट्र अध्यक्षको रूपमा
यो बेलासम्म अङ्क हर्कपुरलाई 25, मनोकामना माविलाई 23 रहेको छ।
नागरिककै छोरा छोरी राष्ट्र अध्यक्ष हुने त्यो सबैभन्दा तपाईँ हाम्रो गर्वको विषय हो।
हजुर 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 हजुर
हिजो राजा महाराजाहरूले धेरै लामो समयसम्म शासन गरे, तर अहिले तपाईँ हाम्रै चाहिँ दाजुभाइ दिदीबहिनीहरू राष्ट्र अध्यक्ष भएर यो देश चलाइराखेको अवस्थामा यो राष्ट्रपति रनिङ
हजुर
अङ्क हर्कपुरलाई 1 पोइन्ट, 26-23।
सिल्डले के चाहिँ हो भने तपाईँको गाउँपालिकाभरको विद्यालय विद्यार्थीहरू, यहाँका अभिभावक अनि यहाँको शिक्षकहरूको एउटा भावना र जोडिने, सद्भावहरू जोडिने, एक आपसको सम्बन्ध अझ मजबुत हुँदै जाने एक रह्यो।
हजुर हजुर हजुर
र अर्को कुरो के हो भने तपाईँको यो खेलकुदको माध्यमबाट हरेक नागरिकलाई चेतना जगाउनेदेखि लिएर हाम्रो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुद को गति अझै बढाउने यो खेलकुद अत्यन्त आवश्यक हुँदो रहेछ।
हजुर हजुर हजुर
र यो खेलकुदको माध्यमबाट भोलि हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँबाट खेल्दै खेल्दै केन्द्रसम्म खेल्न सक्यो, राष्ट्रिय लेभलसम्म खेल्न सक्यो भने झन् उनीहरूको एउटा जीवनको कुरादेखि लिएर हरेक कुरोमा चाहिँ उहाँहरूको फाइदा हुन्छ।
हजुर हजुर
त्यति मात्रै नभएर तपाईँ हामीले यो खेलकुदको माध्यमबाट यो समाजमा चेतना सँगसँगै खेलकुद र सङ्गीतले यो नेपाली नागरिकलाई पनि के हो भने एक
अङ्क हर्कपुरको लागि 27-23।
हजुर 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 हजुर
ठाउँमा ल्याउने काम गर्दो रहेछ। यसमा पनि हामीलाई फाइदै छ। जस्तो व्याकुल दाइले भने जस्तो सयौँ ठुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो हामी त हरेक जात, हरेक भाषा, हरेक धर्म संस्कृति बोकेको मान्छे छौँ।
अङ्क
हजुर
त्यसले चाहिँ यो खेल र सङ्गीतमा चाहिँ यो कुनै विचारको कुरो नआएर निस्वार्थ भावनाले नेपालीहरूलाई यो समाजलाई एक बनाउने पनि, एक ठाउँमा ल्याउने पनि यसले ठुलो
हर्कपुर
हजुर
योगदान पुर्याउँदो रहेछ भन्ने मलाई लाग्छ। र यसले चाहिँ यो
हजुर
मनोकामनालाई बोनस 1 पोइन्ट, अल आउट गरेकोमा हर्कपुरलाई 3 पोइन्ट, 24-3।
राष्ट्रपति रनिङ सिल गर्दै गर्दा मानेभन्ज्याङको सबै विद्यार्थीहरूको एकता अझै मजबुत भएको छ।
हजुर
यहाँको शिक्षकहरूको चाहिँ मजबुत भएको छ, शिक्षकहरूको भावना जोडिएको छ, यहाँको चाहिँ नागरिक दाजुजन नागरिकहरूको भावना जोडिएको छ। यसले समग्र मानेभन्ज्याङ गाउँपालिकालाई एक ठाउँमा ल्याएको छ।
हजुर।
यही मलाई उपलब्धि लाग्छ।
अमूल्य समयको लागि उपप्रमुखज्यूलाई धन्यवाद छ। हजुर, आउँछ चिम्रो आउँछ
धन्यवाद।
चिम्रा चिम्रा।
हो र। ल, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भगवती मावि मानेभन्ज्याङका हेड सर नारायण सर हुनुहुन्छ, उहाँलाई स्वागत छ, नमस्कार छ।
नमस्कार,
यसपालिको 2081 यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा यहाँ तपाईँको टिमले अथवा तपाईँको खेलाडीहरूले प्रथम पुरस्कार जित्दै हुनुहुन्छ। यसको श्रेय, सफलता र जित्नुको रहस्य बताइदिन म हेड सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिलीप सर।
हर्कपुर माविले हर्क भएको छ
जित्नुको रहस्य भन्दा पनि भाइ बहिनीले राम्रोसँग प्रतिस्पर्धा गरेर
हजुर
1 पोइन्ट।
उत्कृष्टता हासिल गरेको अवस्था छ।
हर्कपुर माविको लागि 1 पोइन्ट।
यसमा खुसी लागेको छ, नानीहरूले राम्रो प्रतिभा देखाउनु भएको छ।
हजुर
विगत वर्षहरूबाट धेरै प्रयास गर्दा गर्दै पटक पटक दोस्रो स्थानमा आइरहेको विद्यालय हो
खेलाडी भाइ बहिनीहरू खेललाई अनुशासित रूपमा खेलिदिनको लागि अनुरोध गर्दछ।
हजुर
र यसलाई चाहिँ हामीले थप व्यवस्थित गर्नको लागि पालिकाभित्रका भाइ बहिनीका बिचमा हामीले शिक्षण गराएका बालबालिका
हजुर
भिडबाट आउट बनेको छ यो बेला।
बिचमा प्रतिस्पर्धा हुनुपर्छ।
हजुर
अङ्क हर्कपुरका लागि
कहिलेकाहीँ चाहिँ कुनै कुनै विद्यालयमा के रह्यो त भनेदेखि अन्यत्रबाट विद्यालय विद्यार्थी मगाएर तत्काल खेलकुद जित्ने परिपाटी
2-0।
हजुर
गर्दाखेरि विद्यार्थीको प्रतिभा डाउन हुने र राष्ट्रिय स्तरमा जान सक्ने विद्यार्थी अथवा जिल्ला लेभलमा रहने विद्यार्थी उत्पादनमा ब्याक हुने अवस्था रहन्थ्यो।
हजुर हजुर हजुर
त्यो नरहोस् भनेर विगत वर्षहरूमा अलिक सङ्घर्ष पनि गऱ्यौँ हामीले।
हजुर
सत्य तथ्य आफ्नो पढेको बालबालिकाहरू जन्मदाता स्पोर्ट राखेर जाउँ, जसले जित्छ जित्छ, आफ्नै पालिकाका बालबालिका हुन् भन्ने हिसाबमा हामी लागेका थियौँ। सबै साथीहरू लाग्नु भएको थियो।
अङ्क फेरि पनि
हजुर हजुर
व्यक्तिगत रूपमा मेरो पनि जोड यसैमा थियो।
हर्कपुरका लागि
हजुर सर।
अब मैले 10वटा कुरा गरेन, समग्रमा रमाइलो भएको छ। सबै बाबु नानीहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ।
3-1। हर्कपुर 3, मनोकामना 1।
यसबाट भगवती माविका बालबालिकाहरू खेलाडीहरू सिल्ड समात्ने तर्खरमा छन्।
ल हजुर हजुर सर।
लगभग त्यो निश्चित भइसकेको छ। घोषणा हुन बाँकी छ, एउटा गेम बाँकी छ। अरू बाँकी दिनमा सबैले सबै विधामा राम्रो गर्न सक्नुहोस्।
हजुर
अङ्क मनोकामना माविको लागि
खेलाडी भाइ बहिनीहरूलाई भगवतीको मात्र नभएर सबै
हजुर
2-3।
पालिका जिल्लाका गर्नुहोस्, एउटा प्रतिभा देखाएर राष्ट्रमा चिनाउनुहोस्, चिनिनुपर्छ भन्ने नै कुरा हो, अरू खास केही छैन।
ल ल हजुर सर। हजुर ल, हेड सरलाई अमूल्य समय दिनुभएकोमा हेड सरलाई धन्यवाद छ, बधाई छ। हुन्छ, हस् त। ल, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो निकेतन माविका माधोपुरका हेड सर नवीन कुमार राई सर हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद दिनु सर।
उहाँले यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा एकदमै मावि दसौँमा मात्रै भए पनि उहाँको जुन टिम छ, खेलाडीहरू एकदमै राम्रो पर्फर्मेन्स भनौँ अथवा प्रतियोगितामा राम्रो उत्कृष्ट प्रदर्शन गर्नुभएको छ र स्वर्ण पनि निकै ल्याउनु भएको छ है, 3 स्वर्ण।
हजुर, 300।
एकदमै राम्रो उत्कृष्ट मान्नुपर्छ। र यसमा तपाईँको तयारी अब यहाँसम्म आइपुग्न के कसो गर्नुभयो भन्ने बारेमा बताइदिन म सरलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो चाहिँ एक महिना अगाडिदेखि चाहिँ हामीले टिफिन टाइम पछाडिदेखि चाहिँ 9, 10को विद्यार्थी मात्रै हामीले ल्याएका छौँ यहाँ।
हजुर सर। हजुर
जम्मा हामीले यहाँ 27 जना विद्यार्थी ल्याएका छौँ।
हजुर
एक महिना अगाडिदेखि यो टिफिन टाइमभन्दा पछाडिको टाइममा हामीले चाहिँ यो ट्र्याक र फिल्डहरूको अभ्यास गराउँथ्यौँ।
हजुर हजुर हजुर
हाम्रो चाहिँ ग्राउन्ड नभएकोले हाम्रो माधापुरमा चाहिँ ग्राउन्डको खाँचो छ, अनि रोडमा पनि अलिकति कुदायौँ।
हजुर हजुर
ग्राउन्ड पनि सानो छ, अनि त्यो सानो ग्राउन्डमा चाहिँ धुलो पनि छ, अनि समस्या भयो भने कुदाउनु चाहिँ गाह्रै भयो।
हजुर
अब ग्राउन्ड भइदिएको भए चाहिँ अभ्यास अलिक राम्रो गराउन पाए चाहिँ हाम्रो अलिकति राम्रै हुने रहेछ भन्ने अहिले मेरो बुझाइ भएको छ। र यस नेक्स्ट वर्ष, अर्को वर्ष चाहिँ अलिकति फिल्डको तयारी गरेर चाहिँ ग्राउन्ड तयारी पारेर चाहिँ हामीले गराउँछौँ।
हजुर
र भलिबलमा चाहिँ हाम्रो खासै राम्रो प्रोग्रेस चाहिँ भएको हो, राम्रो चाहिँ भएन।
हजुर हजुर हजुर
हामीले भलिबल चाहिँ कोच राखेको थियौँ।
हजुर सर।
र यो अहिले फर्स्ट उसमा नै हाम्रो गर्ल्सको चाहिँ केटी छात्राको चाहिँ मोलीसँग पऱ्यो, मोली चाहिँ फर्स्ट भएको छ।
हजुर सर।
अनि मोलीसँग परेको हुनाले हामीले पहिला इभेन्टमा नि हामीले हार बेहोर्नु पऱ्यो र बोइजको चाहिँ थर्ड भएको छ केटाहरूको चाहिँ।
हजुर।
भलिबलमा चाहिँ हाम्रो धेरै लगानी छ, भलिबल चाहिँ हामी छ, तर हाम्रो विद्यार्थी साना भएकोले पनि भलिबलमा चाहिँ खासै राम्रो मेडलहरू हामीले प्राप्त गर्न अथवा पहिला दोस्रो हुन सकेन।
हजुर। र पनि सरको राम्रो छ, अझै राम्रो हुँदै जाओस् भन्दै सरलाई अझ सफलताको शुभकामना दिँदै तपाईँको अमूल्य समयको लागि सरलाई धन्यवाद छ।
धन्यवाद सर।
यहाँ चाहिँ हुनुहुन्छ राज्यलक्ष्मी मावि उबका हेड सर रमेश अधिकारीज्यू। नमस्कार उहाँलाई।
नमस्कार सबैलाई।
अब तपाईँको यसपालिको जस राम्रो विद्यार्थीहरूको राम्रो प्रदर्शन रहेको देख्न पाएका छौँ। अब अहिले भर्खरै मात्रै पनि कपर्दीमा
हजुर,
जित हासिल गरेको प्रत्यक्ष हामीले देखेको पायौँ। अब यो 82 सालको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चाहिँ उँभोमा गर्ने तपाईँको मैले चाहना अघि प्रस्ताव राख्नु भएको कुरा सर्वसम्मत भइसकेको कुरा अब घोषणा हुन मात्रै बाँकी छ। अब यसरी आफ्नो विद्यालयमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्न एकदमै इच्छुक हुनुहुन्छ, यसको मूल आशय अथवा यसको केही भनिदिनु हुन तपाईँको यसो म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सर। अब यो एउटा सूचना सम्प्रेषण गर्ने अवसर पनि यहाँले सिर्जना गरिदिनु भएकोमा र आज जुन चाहिँ हाम्रो चौथो मानेभन्ज्याङ गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको जुन समापन सत्र पनि अब तत्कालै सुरु हुन लागिरहेको छ।
हजुर हजुर सर। हजुर सर। हजुर सर। हजुर
भर्खरै चाहिँ छात्र भाइहरूको चाहिँ कबड्डीतर्फको खेल फाइनल भयो।
हजुर
यसमा राज्यलक्ष्मी मावि चाहिँ अब विजय बनेको छ। त्यसको लागि पहिलो कुरा त अब ती भाइ बहिनीहरूलाई विशेष विशेष बधाई व्यक्त ज्ञापन गर्न चाहन्छु।
हजुर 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 हजुर
र अब जुन यहाँले प्रश्न गर्नुभयो, आउने 2082 सालको अब हुँदै गरेको चाहिँ हाम्रो अब पाँचौँ मानेभन्ज्याङ गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता राज्यलक्ष्मी माविले आयोजना गर्ने भन्ने कुरालाई जुन सन्दर्भ जोडिदिनु भएको छ, अब यो एउटा यसलाई हामीले हाम्रो चाहिँ कुना कन्दरामा रहेका भाइ बहिनीहरूको एउटा अवसरलाई चाहिँ प्रस्फुटन गर्ने त्यो एउटा अवसरको रूपमा यसलाई चाहिँ लिएको छु मैले।
हजुर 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 सर। हजुर सर। हजुर हजुर सर।
र अब एउटै विद्यालयमा मात्रै कार्यक्रम सधैँ हुँदाखेरि यसले त्यही ठाउँलाई मात्रै केन्द्रमा राखिरहने अनि बाहिर रहने माविका विद्यालयहरूको चाहिँ न चाहिँ त्यहाँको भौतिक संरचना, खेल मैदानहरूको संरक्षण सम्वर्धन त्यसको चाहिँ परिमार्जन गराउन सक्ने, न चाहिँ अब त्यहाँका विद्यार्थी भाइ बहिनीहरूमा एउटा उत्साह पनि कस्तो हुने के हुने, अब सबै भाइ बहिनीहरू त यहाँ आउन सकिँदैन, विद्यालयले ल्याउन पनि सकिरहेको हुँदैन।
हजुर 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 हो सर, हो सर।
र त्यसले गर्दा अब स्थानीय स्तरमै चाहिँ आफ्नै विद्यालयको फिल्डहरूमा त्यो खेलकुद आयोजना हुँदाखेरि ती साना भाइ बहिनीहरूले पनि त्यसबाट सिक्ने र भोलिका दिनमा चाहिँ हामी पनि यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा हौसला उनीहरूको लागि एकतिर प्राप्त हुन्छ भने अर्कोतिर चाहिँ यसरी हामीले यो कार्यक्रमलाई सबैतिर चाहिँ घुमाएर आयोजना गर्न चाहिँ फिल्डहरूको आधारहरू भएका विद्यालयहरूले त्यो चाहिँ आफूले जिम्मेवारी लिइदिँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी एउटै पालिकाभित्र रहेका सबै मान्छे समान भए तापनि अब कसले कसलाई नचिनिरहेको होइन, त्यहाँ चाहिँ शिक्षक बिचको विद्यार्थी, शिक्षक, अभिभावक, हाम्रो चाहिँ सबै व्यक्तित्वहरूसँग एउटा चाहिँ भलाकुसारी गर्ने, आत्मीयता सुसम्बन्ध स्थापित गर्ने, बढाउँदै त्यो मैत्री भावलाई अझ जगाउने कुरा पनि यसले चाहिँ प्राप्त गर्न सकिने एउटा अवसर त्यो पनि रह्यो।
हजुर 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 सर। हजुर सर। हजुर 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 सर।
र अब यसमा यो 81कै राष्ट्रपति रनिङ सिल्ड पनि मैले अनुरोध गरेका थिएँ, तर अब हर्कपुरले चाहिँ अब हामी गर्ने नि त भन्दाखेरि अब ठिकै छ सबै कुरा, अब ऊभन्दा अलिकति उहाँहरूले बढी फोकस गर्नुभएको हुनाले उहाँहरूले अब यो मैदान तयार गर्नुभयो, उ गर्नुभयो, यसको लागि त उहाँहरूलाई पनि एउटा अवसर भयो।
हजुर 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 सर।
अब आउने दिनमा अब हामीले त्यो कुराहरूलाई अझै व्यवस्थित गर्ने र बाँकी विद्यालयहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि यसले के प्रभाव पार्न सक्छ भन्दाखेरि हामीले पनि आयोजना गर्नुपर्छ, हाम्रा पनि भाइ बहिनीहरूको लागि चाहिँ खेल मैदानको व्यवस्था गर्नुपर्छ भनेर जनप्रतिनिधिहरूमा पनि त्यो किसिमको एउटा सपोर्टिङको भावना चाहिँ जाग्ने।
हजुर। ज्यू।
र यसमा विशेष त मेरो वडा अध्यक्षज्यूले पनि लागि पर्नु भएको छ, 3 नम्बर वडा अध्यक्षज्यू यही वर्ष पनि हामीलाई करिब करिब राष्ट्रपति बा उँभोमै आयोजना गर्ने हो कि भन्ने कुरामा 1.5-2 लाखको बजेटिङ गरिदिनु भएको थियो वडाबाट।
हजुर। हजुर। हजुर।
तर अब त्यो संयोगवश यहीँ आयो, हर्कपुर माविले त्यो मौका पायो र अबको मौका सर्वसम्मत रूपमा सबै विद्यालयको प्रधानाध्यापकज्यूहरूले, गाउँपालिका अध्यक्ष, शिक्षा युवा खेलकुद शाखाका प्रमुखज्यू लगायत चाहिँ सबैले चाहिँ अब उँभोलाई भनेर चाहिँ एक प्रकारले घोषित गरिदिइसक्नु भएको अवस्था छ।
हजुर। हजुर।
त्यसको लागि उहाँहरूलाई यो अवसर दिनुभएको, प्रदान गर्नुभएकोमा राज्यलक्ष्मी माविको तर्फबाट, उँभोवासी जनताको तर्फबाट, विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा यो कार्यक्रमलाई योभन्दा अझै उन्नत, विकसित, सौहार्दपूर्ण वातावरणमा, सबैलाई सहज हुने वातावरणमा सम्पन्न गर्नको लागि उहाँहरूको सहयोगको पनि अपेक्षा गर्दै मेरो भनाइलाई यही चाहिँ रोक्ने।
हजुर। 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 हजुर, सरको अमूल्य समयको लागि धन्यवाद। कार्यक्रम सफलता, 22 सालको कार्यक्रम सफलताको शुभकामना छ सरलाई। हस् त, धन्यवाद सर।
हस् हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।